निर्वाचन प्रहरी पोसाक खरिदमा 60 करोड घोटाला दाबी, आइजिपी र रासोपा सांसदबीच भिडन्त, 15 दिनभित्र सम्पूर्ण कागजात बुझाउन लेखा समितिको अल्टिमेटम, पूर्व गृहमन्त्री सचिव र आइजिपी निलम्बनको खतरा। फागुन 21 को निर्वाचनका लागि परिचालित निर्वाचन प्रहरीको पोसाक खरिदमा करिब 60 करोड रुपियाँ हिनामिना भएको उजुरीमाथि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा तातो बहस भएको छ। बुधबार बसेको बैठकमा सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव राजकुमार श्रेष्ठ र नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई तत्काल निलम्बन गरी फौजदारी अभियोगमा निष्पक्ष छानबिन गर्न माग गरेका छन्। सांसद सुनारले प्रहरीको वर्दीमै बसेर आफूमाथि लागेको आरोपको छानबिन हुन नसक्ने भन्दै छानबिन समिति मार्फत दोषीलाई कटघरामा उभ्याउनु पर्ने दावी गरे। तर बैठकमा उपस्थित गृह सचिव श्रेष्ठ र आइजिपी कार्कीले भने अनियमितताको आरोप अस्वीकार गरे। छोटो समय भएकाले पोसाकको रकम सिधै निर्वाचन प्रहरीको खातामा पठाइएको र खरिद उनीहरू र व्यापारी बीचको विषय भएको दावी कार्कीले गरे। सांसदको कडा अभिव्यक्तिप्रति आक्रोशित बनेका आइजिपी कार्कीले निष्ठापूर्वक काम गर्नेलाई जे मन लाग्यो त्यही भन्न नमिल्ने भन्दै आपत्ति जनाए। सशस्त्र प्रहरीका महानिरीक्षक नारायण दत्त पौडेलले पनि रकम सिधै खातामा गएकाले भ्रष्टाचारको सम्भावना नरहेको स्पष्ट पारे। यद्यपि खरिद प्रक्रियामा स्थानीय प्रहरी युनिटहरूले जिल्ला स्तरमै समिति बनाएर कपडा र बिना प्रतिस्पर्धा रासोपा सांसद विदुषी राणाको कम्पनीको गोल्ड स्टार जुत्ता खरिद गरेको पाइएको छ। भुक्तानीका क्रममा जिल्ला, प्रदेश र एकाउन्टेन्टहरूले प्रति निर्वाचन प्रहरी 2500देखि 3500सम्म घुस मागेको उजुरी अख्तियार लेखा समिति र प्रधानमन्त्री कार्यालयसम्म पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाहका मुख्य सल्लाहकार कुमार व्यञ्जनकारले छानबिनको जिम्मा लिए पनि ठोस प्रगति भएको छैन। अन्तत लेखा समितिले 15 दिनभित्र खरिद सम्बन्धी सम्पूर्ण कागजात उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ।